नमस्कार, सुनगाभा खबरमा म निरुका यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। वीरेन्द्रनगरलाई स्वच्छ, सफा र हरियाली सहरको रूपमा विकास गर्न विद्यार्थीसँग बृहत छलफल, मान्छेको फोहोरी सोच परिवर्तन गर्नुपर्नेमा जोड। सवारी चालकहरूको बन्दका कारण सुर्खेतमा आंशिक प्रभाव, बस पार्कमा बन्द गर्दै हिँड्ने एकजना पक्राउ। सुर्खेतमा भएका छुट्टा छुट्टै घटनामा 6 जना घाइते, घाइतेहरूको अवस्था सामान्य रहेको प्रहरीको भनाई। कर्णाली रारा पर्यटन वर्ष घोषणामै सीमित, 5 महिना बितिसक्दा पनि प्रदेश सरकार तथ्याङ्कविहीन। अंग्रेजी माध्यमबाट पढाउँदा सल्यानमा शैक्षिक गुणस्तरमा वृद्धि, सदरमुकामका 57 मध्ये 53 विद्यालयमा अंग्रेजी माध्यमबाट पठन पाठन सुरु। अब खबर विस्तारमा। कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरलाई स्वच्छ, सफा र हरियाली सहरको रूपमा विकास गर्न विंग्स फाउन्डेसन सुर्खेतले थालेको क्लिन सुर्खेत ग्रीन सुर्खेत अभियान अन्तर्गत बिहिबार विभिन्न विद्यालयका विद्यार्थीहरूसँग छलफल गरिएको छ। वीरेन्द्रनगरका विभिन्न विद्यालयका 2 दर्जन भन्दा बढी विद्यार्थीहरूबीच फोहोरले वातावरणमा पार्ने प्रभाव, समस्या र समाधानका बारेमा बृहत छलफल गरिएको हो। विद्यार्थीहरूलाई प्रशिक्षण दिँदै विंग्स फाउन्डेसनका अध्यक्ष एवं बालरोग विशेषज्ञ डाक्टर नवराज केसीले फोहोरी मानसिकता भएका मान्छेहरूले फोहोर गर्ने भएकाले त्यस्ता फोहोरी सोचहरूलाई विद्यार्थीहरूले क्रिएटिभ खालका कार्यक्रम गरेर सफा गर्ने बताउनुभयो। डाक्टर केसीले उक्त अभियानले फोहोर सफा गर्ने मात्र नभई मान्छेको नकारात्मक सोचलाई सफा गर्ने दावी उल्लेख गर्नुभयो। डाक्टर केसीले जसरी हामी मिठो खाना र राम्रो कपडाको बारेमा सोच्ने गर्छौं, त्यसै गरी आफूले उत्पादन गरेको फोहोरको सही व्यवस्थापनको बारेमा सोच्न आवश्यक रहेको भन्दै आम नगरवासीलाई उक्त अभियानमा संलग्न हुन आग्रह गर्दै यस्तो बताउनुभयो।
बालबालिका भनेकै अब भविष्य हो क्यारे सुर्खेतको। त्यसो भए हुनाले अहिलेबाटै हामीले सुरु गऱ्यौँ भने, किनभने यो चेन्ज हामीले जति पनि काम गऱ्यौँ सँगै बसेर, यो चाहिँ 2-4 दिनमा होला जस्तो छैन, यो वर्षौँ लाग्छ, 5 वर्ष 10 वर्ष, यो चेतनासँग रिलेटेड कुरा भएको हुनाले सबै स्टुडेन्टहरूलाई सँग एकचोटि चाहिँ मिलेर काम गऱ्यौँ भने स्टुडेन्टहरूकै लाइफमा परिवर्तन आयो भने त सुर्खेत परिवर्तन हुन्छ भन्ने एउटा चाहिँ सक्सेसफुल मोडल पनि सिक्किमले देखाएको हुनाले हामीले चाहिँ त्यसलाई नै पछ्यायो। सबभन्दा पहिला अब फोहोर गर्नु भएन, फोहोरलाई चाहिँ कसरी व्यवस्था, जसरी चाहिँ हामीहरूले आफ्नो कपडाको बारेमा सोच्छौँ, खानाको बारेमा सोच्छौँ, आफूले क्रिएट गरेको, आफूले बनाएको फोहोर पनि मेरो रेस्पोन्सिबिलिटी हो, मेरो दायित्व हो भन्ने कुरा चाहिँ हामीले सबैजनाले सोचिदियो भने चाहिँ मलाई लाग्छ यो चाहिँ धेरै ठुलो कुरा, ठुलो इस्यु हो जस्तो पनि लाग्दैन।
छलफलमा सहभागी विद्यार्थीहरूले फोहोरले समाजमा विभिन्न खालका प्रकोपहरू निम्ताउने मात्र नभई आम कर्णालीवासीको सभ्यता जोडिएको भन्दै यसको दीर्घकालीन उपायका बारेमा यस्तो बताउनुभयो।
At first, by providing awareness program to all the people by team working method, we should follow principle of 3R, that is reuse, recycle, reduce, by using paper bags, increase the afforestation program and decrease deforestation by use waste materials as a compost manure to minimize rapid population growth.
Give awareness and conduct the program. Work together can success to reduce the wastage garbage more effectively. Not produce more wastage whenever we don't need it. If possible, that produce the least wastage.
Garbage, they are degradable and non-degradable.
Wow, great.
We can use degradable materials by using our own. We can at first we divide two groups. We can put one garbage in one bag or one box, and another in other. And we can use this garbage in like our organic manure, our like as fruit peel, vegetable peels, and ribbon fruits, waste, degradable things we can use like as manure, like we can use biogas, we can use paper bags, and we always cut our trees in a limited limit, and we increase our afforestation program, and we always do teamwork to another. We can manage our time to time meeting about cleanliness of our district.
नन डिग्रेडेबल वेस्टलाई भन्नु भएन। हामीले त्यसले चाहिँ तिन तरिकाले हामीले चाहिँ त्यसलाई म्यानेज गर्न सक्छौँ, रियुज, रिड्युस र रिसाइकलबाट गर्न सक्छौँ। रियुज कसरी गर्न सक्छौँ भने वरिपरि फालेका जुन नकुने वस्तु हुन्छन् तिनलाई हामीले नयाँ खेलौना गर्न सक्छौँ, अनि गरेर डेकोरेसन गर्न सक्छौँ कोठाहरूलाई। अनि गरेर चाहिँ पोलिथिन ब्यागहरू हुन्छ नि, त्यो पोलिथिन ब्यागलाई एकैचोटि युज गरेर फाल्ने, त्यसलाई फेरि फेरि अर्को काममा पनि लाउने।
वीरेन्द्रनगर नगरपालिकाले गरेको एक अध्ययन अनुसार नगरभित्र एकै दिन 31 टन फोहोर उत्पादन हुने गरेको छ, जसमा अध्ययन अनुसार 31 टन फोहोर मध्ये झण्डै 43% नकुहिने फोहोर देखिएको छ। नकुहिने फोहोर बढ्दै गएपछि व्यवस्थापनमा समस्या देखिएको हो। वीरेन्द्रनगरमा दैनिक उत्पादन हुने फोहोर मध्ये 8% रबर, 12% प्लास्टिक, 4% सिसा, 11% पेपर, 4% कपडा र 4% अन्य फोहोर उत्पादन हुँदै आएको छ, जसमध्ये 30% फोहोर औद्योगिक क्षेत्रबाट उत्पादन हुने गरेको छ। त्यस्तै 35% घर र 35% फोहोर पसलहरूबाट निस्कने गरेको छ। नगरपालिकाले बजार सरसफाईमा वर्षेनी लाखौं खर्च गर्दै आएको छ, तर सरसफाई अभियान र नगरपालिकाले खर्च गरेको बजेटको उपलब्धि भने शून्य जस्तै देखिएको छ। सवारी चालकहरूको बन्दका कारण सुर्खेतको वीरेन्द्रनगरमा आंशिक प्रभाव परेको छ। बिहिबार बिहान सुर्खेत बस पार्कबाट बाहिरिने धेरै गाडीहरू नछुट्दा सयौं यात्रुहरू अलपत्र परेका छन्। सरकारले जारी गरेको सवारी तथा यातायात व्यवस्था ऐन तेस्रो संशोधनमा भएको व्यवस्थाले चालकहरू मारमा परेको भन्दै केही दिनदेखि चालकको नाममा यातायात क्षेत्रमा संलग्न केही व्यक्तिले गाडी नचलाउने धम्की दिँदै आएको बताएका छन्। मंगलबारदेखि लामो दूरीमा चल्ने गाडीमा रोक लगाइएको छ। दशैं नजिकिँदै गर्दा हल्लै हल्लाको बन्दले यात्रुहरूलाई त्रसित बनाएको छ। प्रहरी प्रशासनले यातायात सेवा सुचारू गर्न पहल गर्ने क्रममा बिहिबार बिहान सुर्खेत बस पार्कमा बन्द गर्दै हिँड्ने एकजनालाई पक्राउ गरेको छ। जबरजस्ती बन्द गर्ने जो कोहीलाई पक्राउ गरी कारबाही गरिने जिल्ला प्रहरी प्रमुख एसपी बसन्त रजौरेले बताउनुभयो। यातायात व्यवसायीले आवश्यक ठाने प्रहरीले गाडी स्कटिङ गरेर पनि गन्तव्यसम्म पुर्याउन सहयोग गर्ने उहाँको भनाइ छ। अन्य यातायात प्रणाली र समितिका गाडी बन्द भए पनि देउती नागरिक यातायात प्रणालीले भने सबै रूटमा गाडी सञ्चालन गरेको प्रणालीका अध्यक्ष कमल खड्का जुनीले बताउनुभयो। अध्यक्ष खड्काले आफ्नो समितिका गाडी सबै रूटमा निर्बाध रूपमा सञ्चालन भइरहेको भन्दै बन्दको कुनै आधिकारिक जानकारी नआएको बताउनुभयो। यातायात मजदुरको नाममा मनोमानी गर्नेहरूले बन्दको हल्ला गरेर यातायात व्यवसायी र यात्रुहरूलाई त्रसित बनाउने काम गरेको खड्काको भनाइ छ। सुर्खेतमा भएका छुट्टा छुट्टै घटनामा 6 जना घाइते भएका छन्। बिहिबार वीरेन्द्रनगरको महिला प्रशिक्षण केन्द्र नजिकै मोटरसाइकललाई ट्र्याक्टरले ठक्कर दिँदा 4 जना घाइते भएका छन्। मंगलगढी चोकतर्फ आउँदै गरेको भेसप 6072 नम्बरको मोटरसाइकललाई भे 1 त 8492 नम्बरको ट्र्याक्टरले ठक्कर दिँदा 4 जना घाइते भएका हुन्। घाइते हुनेमा बोदेबर साइन नगरपालिका 1070का 45 वर्षीय हरिनन्द अधिकारी, सोही ठाउँका 32 वर्षीय रामप्रवेश दास, 40 वर्षीय राजकुमार दास र 17 वर्षीय राजु चौधरी रहनु भएको छ। घाइतेहरूको माया नर्सिङ होममा उपचार भइरहेको जिल्ला ट्राफिक प्रहरी कार्यालय सुर्खेतका प्रहरी निरीक्षक हरिबहादुर विशीले जानकारी दिनुभयो। उहाँका अनुसार ठक्कर दिने ट्र्याक्टर र चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। त्यस्तै वीरेन्द्रनगर 11 सुबाकुना मोडमा अटोलाई एम्बुलेन्सले ठक्कर दिँदा एकजना घाइते भएका छन्। नेपालगञ्जतर्फ जाँदै गरेको मध्य पश्चिमाञ्चल क्षेत्रीय अस्पतालको बा 2 6 3093 नम्बरको एम्बुलेन्सले विपरीत दिशाबाट आउँदै गरेको भे 1 ह 2893 नम्बरको अटोलाई ठक्कर दिएको हो। अटोमा सवार फेरीगंगा 12का 16 वर्षीय सुजन रामजाली घाइते हुनुभएको जिल्ला प्रहरी कार्यालय सुर्खेतले जनाएको छ। घाइतेको देउती नर्सिङ होममा उपचार भइरहेको छ। यसैबीच पूर्वी सुर्खेतको गुर्बाकोट नगरपालिका 2 धापमा भिरबाट खस्दा 50 वर्षीय बेलबहादुर खाँड गम्भीर घाइते हुनुभएको छ। धापदेखि पुरानो गाउँ जाने क्रममा 10 फिट अग्लो भिरबाट खाँड खसेको प्रहरीले जनाएको छ। कर्णाली प्रदेश सरकारले वैशाख 1 गते राराको किनारबाट कर्णाली रारा पर्यटन वर्षको घोषणा गर्दै एक वर्षमा 5 लाख पर्यटक भित्राउने लक्ष्य लिए पनि घोषणाको 5 महिना बितिसक्दा समेत कर्णालीमा प्रदेश सरकार तथ्याङ्क विहीन छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले शुभारम्भ गरेको र प्रदेश सरकारले उच्च प्राथमिकतामा राखेको पर्यटन वर्ष अभियान घोषणामै सीमित बन्न पुगेको छ। हालसम्म सरकारले 5 लाख पर्यटक भित्राउने कुनै खास योजना भने ल्याउन सकेको छैन। अभियान कार्यान्वयन गर्ने जिम्मेवार बोकेको प्रदेशको पर्यटन मन्त्रालय पनि मौन छ। सरकारले कर्णाली रारा पर्यटन वर्षसँग सम्बन्धित विशेष कार्यक्रम अझै सञ्चालन गर्न सकेको छैन। मन्त्रालयको मूल गेट बाहिर र धुलिया बीटमा होर्डिङ बोर्ड राख्नेदेखि कर्णालीमा सञ्चालित मेला महोत्सव मार्फत पर्यटन प्रवर्धनमा सहयोग बाहेक मन्त्रालयले कुनै काम गरेको छैन। उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयका प्रवक्ता शिवराम अधिकारीले मन्त्रालयले बजेट खर्च गर्न अख्तियारी पाइसके पनि कसका नाममा निकासा पठाउने समस्या भएको बताउनुभयो। यद्यपि मन्त्रालयले अर्को व्यवस्था नभएसम्मका लागि भू तथा जलाधार व्यवस्थापन कार्यालय र सम्बन्धित जिल्लाका डिभिजन वन कार्यालयमा पर्यटन शाखा स्थापना गर्ने खाका तयार पारेको छ। सुर्खेत र जुम्लामा जलाधार व्यवस्थापन र बाँकी जिल्लामा डिभिजन वन कार्यालय अन्तर्गत पर्यटन शाखा मार्फत चालु आर्थिक वर्षमा कार्यक्रम सञ्चालन गर्ने तयारी छ। पर्यटन वन शुभारम्भ पूर्व कर्णालीका 10वटै जिल्लामा समन्वय समितिका संयोजकको नेतृत्वमा कर्णाली रारा पर्यटन वर्षको सचिवालय गठन गरिएको थियो। ती समिति पनि संरचना, जनशक्ति र बजेट अभावले निष्क्रिय छन्। प्रशासन, योजना तथा अनुगमन महाशाखा प्रमुख समेत रहनुभएका प्रवक्ता अधिकारीले कर्मचारी र पर्यटन हेर्ने निकायको कमीले पर्यटन पूर्वाधारको विकासमा असर पुगेको बताउनुभयो। सल्यानका सामुदायिक विद्यालयले अंग्रेजी माध्यमबाट पठन पाठन सुरु गरेपछि शैक्षिक गुणस्तर बढ्दै गएको छ। अंग्रेजी माध्यमबाट पठन पाठन सुरु भएपछि सामुदायिक विद्यालयमा विद्यार्थी संख्या बढेको हो। अधिकांश स्थानमा निजी विद्यालय छोडेर बालबालिका सामुदायिक विद्यालयमा फर्किएका छन्। सामुदायिक विद्यालयको गुणस्तर बढेपछि अहिले जिल्लामा धमाधम निजी विद्यालय बन्द हुने क्रम बढेको छ। मूल डाँडा स्थित शिव माध्यमिक विद्यालयले अंग्रेजी माध्यमबाट पठन पाठन सुरु गरेपछि विद्यार्थी संख्या 80बाट बढेर 280 पुगेको छ। ढोडचोर गाउँपालिकाको कालेलेक स्थित देउराली माविले अंग्रेजी माध्यमबाट पठन पाठन सुरु गरेपछि शैक्षिक गुणस्तर बढ्दै गएको जनाएको छ। चालु शैक्षिक सत्रदेखि सदरमुकाम स्थित शारदा नगरपालिकाका 57 मध्ये 53 विद्यालयमा अंग्रेजी माध्यमबाट पठन पाठन सुरु भएको हो। शारदाका अधिकांश विद्यालयमा अंग्रेजी माध्यमबाट पठन पाठन सुरु भएपछि जिल्लाका अन्य 9 स्थानीय तहले पनि अंग्रेजीमै जोड दिन थालेका हुन्। विद्यार्थी अभावमा बन्द हुने र समायोजन गर्नुपर्ने अवस्थामा पुगेका विद्यालयमा समेत अंग्रेजी माध्यम सुरु भएपछि निजीबाट विद्यार्थी सामुदायिकमा फर्किएको विद्यालयको दावी छ। सल्यानमा 1.5 दर्जन विद्यालयले निजी स्रोतमै शिक्षक भर्ना गरेर अंग्रेजी मार्फत पठन पाठन गराइरहेको जनाएका छन्। केही विद्यालयले आफ्नै स्रोतमा अंग्रेजी माध्यमका पाठ्य पुस्तक र निजी सरह टाई बेल्टको व्यवस्था गरेका छन्। शारदा नगरपालिकाका शिक्षा संयोजक वीरबहादुर सेजुवालले विद्यालयमा नर्सरीदेखि कक्षा 5 सम्म अंग्रेजी माध्यमबाट पठन पाठन भइरहेको बताउनुभयो। उहाँले क्रमशः कक्षा वृद्धि गर्दै लगिने दावी गर्नुभयो। उहाँका अनुसार नगरपालिकाले अंग्रेजी माध्यमबाट पठन पाठन सुरु गरेका विद्यालयलाई निशुल्क पाठ्य पुस्तक वितरण गर्दै आएको छ। आजलाई सुनगाभा खबर यति नै। जानुअघि प्रमुख खबरहरू पुनः एकपटक। वीरेन्द्रनगरलाई स्वच्छ, सफा र हरियाली सहरको रूपमा विकास गर्न विद्यार्थीसँग बृहत छलफल। मान्छेको फोहोरी सोच परिवर्तन गर्नुपर्नेमा जोड। सवारी चालकहरूको बन्दका कारण सुर्खेतमा आंशिक प्रभाव। बस पार्कमा बन्द गर्दै हिँड्ने एकजना पक्राउ। सुर्खेतमा भएका छुट्टा छुट्टै घटनामा 6 जना घाइते। घाइतेहरूको अवस्था सामान्य रहेको प्रहरीको भनाई। कर्णाली रारा पर्यटन वर्ष घोषणामै सीमित। 5 महिना बितिसक्दा पनि प्रदेश सरकार तथ्याङ्कविहीन। अंग्रेजी माध्यमबाट पढाउँदा सल्यानमा शैक्षिक गुणस्तरमा वृद्धि। सदरमुकामका 57 मध्ये 53 विद्यालयमा अंग्रेजी माध्यमबाट पठन पाठन सुरु। हवस् त अहिलेका लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन वीरेन्द्रनगर 6 सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083525400। इमेलका लागि khabarsungaba@gmail.com र सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। हामीलाई सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटका सहित म निरूपणी बिदा हुन्छु। हवस् त, नमस्कार। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।